नमस्कार। आज क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसको सहमहामन्त्री एवं क्षेत्र नम्बर 3 को प्रतिनिधि सभाको उम्मेदवार फरमुल्लाह मन्सुरज्यूसँग यस कार्यक्रममा उहाँलाई स्वागत गर्दै अन्तर्क्रिया कार्यक्रम गर्दैछु। तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले सहमहामन्त्रीको कार्यभार सम्हाल्दै यस क्षेत्रमा तपाईँको उम्मेदवारी किन?
एउटा त यो बारा जिल्लाको क्षेत्र नम्बर 3 मेरो जन्मभूमि र कर्मभूमि पनि भएको र यही ठाउँबाट मैले नेपालको लोकतान्त्रिक आन्दोलन जो जनतालाई मालिक बनाउन को लागि जुन आन्दोलनहरू भएको थियो त्यो 28 सालमा नेपाली कांग्रेसको सदस्यता बीपी कोइरालासँग पटनामा लिएर भारतको मैले राजनीतिको सुरुवात गरेको ठाउँ नै यही हो। र यहाँ पटक पटकको आन्दोलनहरू, 42 सालको सत्याग्रह होस्, 2036 सालको जनमत सङ्ग्रह होस्, त्यो सबै आन्दोलनहरूमा मैले क्रियाशील भूमिका खेलेको कारण 5 पटक जेल पनि बसेँ लोकतान्त्रिक आन्दोलनको लागि, पटक पटक प्रहरी थुनामा पनि परेँ र संविधान सभाको दोस्रो संविधान सभाको निर्वाचन म यस क्षेत्रबाट चुनाव लडेर जनताले मलाई विजयी गराएपछि नेपालको इतिहासमा पहिलो पटक जनताका प्रतिनिधिले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई समावेशी संविधान बनाउनमा वर्षौंदेखि अधिकारबाट वञ्चित दलितहरू, मुसलमानहरू, थारूहरू, मधेसीहरू, महिलाहरू लगायतका वर्गलाई समावेशी संविधान मार्फत प्रगति, पहुँच, पहचान र प्रतिनिधित्वको व्यवस्था त्यो संविधानमा राख्ने संविधान सभामा जुन लडाइँ मैले गरेँ र यो संविधान जुन नेपालको संविधान यो वर्षौंदेखि पछाडि परेको यो वर्गलाई यो देशको मालिक बनाउन पहचान, पहुँच, प्रगति, प्रतिनिधित्वको व्यवस्था गर्न जुन काम गरेको छु त्यो कारणले यो निर्वाचन क्षेत्रबाट अहिले प्रतिनिधि सभाको निर्वाचनमा म चुनाव लड्दैछु।
यो क्षेत्रबाट तपाईँले राजनीति सुरु गर्नुभयो, यो क्षेत्रबाट पनि जित्नुभयो, मन्त्री पनि बन्नुभयो, तर जनतालाई के फाइदा भएको छ यो प्रश्न गर्नुहोस्।
होइन, मैले त चुनावमा लड्दाखेरि यो दोस्रो संविधान सभाको निर्वाचनमा दुईटा दायित्व थियो मसँग। एउटा संविधान सभाबाट संविधान पारित गर्ने, जनताको चाहना अनुसारको संविधान, त्योमा मैले भूमिका खेलेर त्यो संविधान निर्माण हो। आज जो मानिसहरू संविधानको हवाला गर्छन्, मधेसीको अधिकारका कुरा गर्छन्, दलितका कुराहरूको गर्छन्, जनजातिका कुराहरू गर्छन्, त्यो संविधान सभा छोडेर मैदान छोडेर भागेका मानिसहरू अहिले जो भइरहेछन् त्यो संविधान सभामा उभिएर संविधान निर्माण गरेर समावेशी संविधान बनाउने काम मैले गरेँ। त्यो एउटा मेरो दायित्व थियो। अर्को दायित्व थियो यहाँका आर्थिक विपन्न जनताहरू जुन छन् तिनीहरूकोतर्फ राज्यको ध्यान आकृष्ट गराउने कि बारा जिल्ला एउटा कृषि प्रधान जिल्ला हो र कृषिको क्षेत्रमा सरकारको जुन लगानी छ त्यो न्यून भयो। सिँचाइका जो समुचित व्यवस्था हुनुपर्ने हो त्यसतर्फ एउटा तीव्र गतिमा सबै खेतमा पानीको पहुँच पुर्याउने कामहरू हुन सकेको छैन। जब जब कृषकको खेतीको समय आउँछ मल खाद पाउँदैन। त्यो यसलाई कसरी व्यवस्थित गर्ने त्यसको लागि राज्यको निकायहरूको ध्यान आकृष्ट गराउने त्यो लड्नेहरू काम गरियो भने यहाँका सडक सञ्जालसँग यो जिल्लालाई कसरी जोड्ने र यहाँका स्कुलहरूको विकास कसरी गर्ने र अहिले विशेष गरेर सोसल मिडियाको जुन युग आएको छ, सञ्चारको क्षेत्रमा
होइन, यो क्षेत्रबाट तपाईँले निर्वाचित हुनुभएपछि
फड्को मारेको छ, त्यस्तो
यो क्षेत्रको जनताले अहिलेसम्म के फाइदा भयो? मन्त्री पनि बन्नुभयो, यो क्षेत्रबाट तपाईँले किन असन्तुष्टि पायो? यो जनताबाट किन असन्तुष्टि पाएको छ?
होइन। त्यो तपाईँको त्यो प्रश्नको जवाब त तपाईँले आफै दिन सक्नुहुन्छ।
म त निर्वाचित भएपछि जस्तो मानवत मटेरियल सडक पहिलो ठेकदार यहाँबाट आएर भागेर गएको थियो, त्यसलाई मैले मन्त्रीलाई ल्याएर त्यसको मटियरवामा शिलान्यास गराएर यो बाटोको निर्माण गराउने पहल गरेँ र यो दुर्गा माविदेखि संस्कार भवनसँग यहाँका केही राजनीतिक पार्टीहरू यो सडक बन्यो भने फरमुल्लाह मन्सुरको नाउँ हुन्छ भनेर यहाँ बाटो अवरोध गराएर बाटो बन्न दिएनन् र आज भन्छन् कि यहाँ बाटो बनेन। एक त्यस्तै तपाईँको रामराजा क्याम्पसमा आजको युगको अनुसारको शिक्षा त्यहाँका विद्यार्थीहरूले भने त्यहाँ एकैचोटि मैले कमसेकम 7 लाख रुपियाँदेखि 10 लाख रुपियाँको कम्प्युटरहरू खरिद गरेको थिएँ। त्यस्तै तपाईँको गाउँमा गरिब र विपन्न वर्गहरूको पाहुनाहरू आउँदाखेरि बस्ने थलो हुँदैन, त्यसकारण धर्मशालाहरूको निर्माण, यहाँका ऐतिहासिक धरोहरहरू छन्, सिद्धेश्वर विद्यालयको शिव मन्दिरको पुरानो जर्जर भएको अवस्थामा त्यसमा पनि मैले लगानी गरेर त्यसको पुनर्निर्माण गर्ने कामहरू भयो। यस्ता विकासका कुराहरू जुन छन् त्यो पनि मैले गर्न लगाएको यहाँ विभिन्न ठाउँहरूमा, विभिन्न गाउँहरूमा स्कुलहरू, मदरसाहरू, मन्दिरहरू को निर्माण को काममा मैले यो सांसद कोषबाट पनि र राज्यको कोषको पनि पहल गरेर त्यस्तो योजनाहरू यहाँ ल्याएर मैले काम गरेको छु। त्यसकारण र सबैभन्दा ठुलो कुरो के भने मेरो राजनीतिक जीवनमा म माननीय हुँदाखेरि, मन्त्री हुँदाखेरि या अन्य समयमा पनि कहिले पनि 5 रुपियाँ घुस, कमिसन या योजना अचेल एउटा परिपाटी चलेको छ योजना ल्याउने र उपभोक्ता समितिसँग बेच्ने त्यस्तो काम मैले नगरेको कारण मेरो जीवन नै पारदर्शी छ, मेरो राजनीतिक जीवन नै पारदर्शी छ र इमान्दारी को एउटा जुन मैले काम गरेको छु कि कहीँ पनि कसै पनि व्यक्तिले 5 रुपियाँ घुस र कमिसन फरमुल्लाह मन्सुर खाएन। त्यो कारणले जनताको अधिकार दिलाउने कुरा होस्, जनताको बिचमा विकासलाई पुर्याउने काम होस् र पारदर्शी र इमान्दार रूपमा मैले गरेको कारणले यो क्षेत्रबाट यहाँका जनताले यो निर्वाचनमा मलाई विजयी बनाउँछन् भन्ने विश्वास राखेर म निर्वाचनमा जनताको बिचमा घर दैलोमा पुगिरहेको छु।
अहिलेको अवस्थामा यो 3 नम्बर क्षेत्रको समस्याहरू विशेष के के छ, के के जनताहरू पीडित भएको छ केबाट?
होइन, यो एउटा त सबैभन्दा माने महत्त्वपूर्ण यहाँ कुरा हो यो कि कृषक किसानहरू बढीभन्दा बढी यहाँका जनताहरू किसान छन्। त्यो किसानहरूको खेतमा सिँचाइको लागि पानी कसरी पुर्याउने र समयमा मल बिउको व्यवस्था कसरी गर्ने, त्यसको लागि राज्यको ध्यान तानेर राज्यलाई आकृष्ट गरेर यो काम गराउनुपर्छ। यसको लागि मसँग त्यो क्षमता छ र विगतमा पनि जब एउटा जनप्रतिनिधिको हैसियतले क्षमता देखाउनु पर्ने कुरा हो, त्यो मैले संविधान निर्माणदेखि लिएर यहाँको मालपोत कार्यालय बाहिर अन्त जाँदै थियो, त्यसलाई मैले प्रधानमन्त्री निवासमा पुगेर प्रधानमन्त्रीको पहल गराएर रोक्ने काम पनि गरेँ। त्यो एउटा क्षमताको निर्णय हो, त्यो मसँग क्षमता छ सबैभन्दा ठुलो। अब अहिले यही कलैया बजारको विकास चाहिँ यो 10 वर्ष पहिले मैले नै सुरु गराएको त्यो योजना छ मन्त्रीलाई ल्याएर मानवत मटेरियल सडक खण्ड यो 3 किलोमिटर नबनेर यो कलैया बजारको विकास अवरुद्ध भएछ, रुकेको छ। अनि त्यो सबैभन्दा मेरो पहिलो ध्यान यसमा जान्छ किन छिटोभन्दा छिटो यसलाई कसरी सम्पन्न बनाउने, यहाँ शैक्षिक स्तरहरू, गुणस्तरीय शिक्षक स्तरहरू कसरी बढाउने, कसरी यहाँ यो का विद्यार्थीहरू बाहिर नजाउन् भनेर यो कृषि टेक्निकल कलेजहरू को निर्माण गर्ने मेरो लक्ष्य छ। यहाँ राज्यबाट त्यो किसिमको योजना यहाँ ल्याउने लक्ष्य छ। त्यसकारण शिक्षाको विकास आवश्यक छ। र सबैभन्दा अर्को एउटा ठुलो कुरो छ कि यो युवा बेरोजगारहरू हामी कहाँ छन् र रोजगारको अवस्थाको लागि केही मानिसहरू आफ्नो देश छोडेर विदेशमा गएर काम गर्नुपर्ने अवस्था छ। यहाँ नै कामको अवस्था सिर्जना गर्न सकिन्छ। म पहिलेदेखि नै पनि भन्दै आएको छु कि वीरगञ्ज पथलैया यो सडक खण्डमा यो औद्योगिक करिडोर जुन छ त्यसलाई हामीले सजिलै यो मानमत मटियरवा खण्डमा यो औद्योगिक क्षेत्रहरूलाई हामीले ल्याउन सक्छौँ। त्यो उद्योगपतिहरूलाई त्यो विश्वास दिलाएर सडक सञ्जालहरू बनिसकेको छ र यहाँ औद्योगिक करिडोर बन्ने, यो क्षेत्रमा उद्योगहरू आउने पनि सम्भावना के छ भने यही तामागढीबाट फास्ट ट्र्याकको निर्माण काठमाडौँ द्रुत मार्गहरू बन्दैछ। त्यसकारण यहाँका उत्पादित सामानहरू राजधानीमा आधा घन्टामा पुग्ने, एक घन्टामा पुग्न सक्ने सम्भावना भएकोले त्यो औद्योगिक करिडोरको निर्माण यहाँ हामी गर्न सक्यौँ। यो पथलैया उसमा के भन्छ तामा मानमत र मटियरवा खण्डमा भने यहाँका बेरोजगार युवाहरूले काम पाउँछन्, व्यापारीहरूले व्यापारको अवसरहरूको सम्भावनाहरू हुन्छ र अरू यो आयाम यहाँका अरू नागरिकहरूलाई त्यसले विभिन्न किसिमको लाभहरू पाउँछ। कृषिजन्य उद्योगहरू भयो भने यहाँका कृषकहरूलाई नगदे बालीहरू गरेर त्यसबाट मनग्गे आम्दानी हुने सम्भावनाहरू पनि हुनसक्छ। त्यसकारण महत्त्वपूर्ण रूपमा मैले के भने यो बेरोजगारी समस्या पनि समाधान हुने, युवाहरू जो पढेर घरमा बसेका छन् तिनीहरूलाई घरमै गाउँमै काम पाउने अवस्थाको लागि यो उद्योगहरू यो क्षेत्रमा ल्याउने, आकृष्ट गर्ने, उद्योगपतिहरूलाई विश्वासमा ल्याउने काम गर्नुपर्छ भन्ने मैले सोच राखेको छु र त्यो कुरालाई अगाडि बढाउँछु।
अनि यो क्षेत्रबाट तपाईँले निर्वाचन जितेपछि संसद भवनको बैठकमा सर्वप्रथम तपाईँको मुख्य एजेन्डा के हुन्छ आवाज उठाउने?
होइन, मैले पहिले नै के भने एउटा कुरा त के छ भने यो नेपाली जनताको विकासका कुराहरू त सबैभन्दा आवश्यक छँदैछ। साथसाथै एउटा बडो महत्त्वपूर्ण विषय के छ भने यो भदौ 23 गतेको जुन एउटा आन्दोलन हो त्यसमा आम नेपाली जनताका छोराछोरी नै हुन्। त्यो जेनजी आन्दोलनको रूपमा त्यो विस्फोट भएको थियो। यो जनता, म त्यसलाई के भन्छु भने जनताको भावनाको विस्फोट हो र त्यहाँ भ्रष्टाचार भयो, सुशासन भएन र आजको यो लोकतान्त्रिक युगमा मिडियामाथिको प्रतिबन्ध, सोसल मिडियामाथिको प्रतिबन्ध जस्ता कुराहरू जुन थियो त्यसको सुरुदेखि नै मैले व्यक्तिगत रूपमा पनि विरोध गर्दै आएको थिएँ र नेपाली कांग्रेसले संस्थागत रूपमा पनि यो कुराहरूलाई त्यो सोसल मिडियाको प्रतिबन्ध जुन थियो गलत थियो, भ्रष्टाचार भयो भने त्यो कुरालाई काङ्ग्रेसले स्वीकार गरेको छ, सुशासन भएर पनि कुरा गरेको छ। अब यो मुलुकमा भ्रष्टाचारका काण्डहरू जति छन् त्यसमाथि उच्च स्तरीय आयोगहरू गठन गर्ने, सुशासनको अनुभूति दिलाउने किसिमका नीतिहरू संसदबाट पारित गराउने र अब कसैले कुनै पनि बहानामा जनताको आवाज कुण्ठित गर्ने, जनताको जानकारी को माध्यमहरूलाई रोक्ने किसिमको दुष्कर्महरू भन्छु त्यसलाई, गर्न नपाओस् किसिमका कुराहरूको लागि सर्वप्रथम संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ। आम नेपाली जनतालाई विश्वास दिलाउने काम जुन छ त्यो सर्वप्रथम मेरो काम त्यो दिशाबाट सुरु हुन्छ।
भ्रष्टाचार विरुद्धको तपाईँको प्रतिबद्धता के छ?
भ्रष्टाचार विरुद्धको मेरो जुन प्रतिबद्धता छ, मेरो प्रतिबद्धता मात्रै होइन, मैले कर्म गरेर नै त्यो गरेको छु।
र
मैले भने नि, मेरो जीवन नै पारदर्शी छ र मेरो जीवनमा कहिले पनि त्यो 5 रुपियाँको पनि कुनै भ्रष्टाचार या बेइमानीको काम नगरेको कारणले पनि यो मेरो एउटा भ्रष्टाचार मुक्त समाजमा मात्रै जनताको विकास हुन सक्छ, जनताका जीवनहरूमा सुधार हुन सक्छ।
जुन अहिले देशमा भ्रष्टाचार भइरहेको छ, अख्तियारले त्यसले न्यूनीकरण गर्न सकिरहेको छ कि छैन?
के कुरा भन्नु?
जुन अहिले नेपालमा भ्रष्टाचार भइरहेको छ, अख्तियार दुरुपयोग अनुसन्धानले कतिको त्यसले न्यूनीकरण गरिरहेको छ?
हेर्नुहोस्, यो अख्तियार दुरुपयोग निवारण आयोगको स्थापना पनि नेपाली काङ्ग्रेसकै नेतृत्व भएको सरकारले गरेको थियो।
हाम्रो
तर जुन किसिमको प्रभावी काम गरेको छैन भनेर भन्न सकिँदैन, तर जुन किसिमको प्रभावी काम हुनुपर्ने हो त्यो हुन सकेको छैन भने मेरो पनि मान्यता छ र आम नेपाली जनताको पनि मान्यता छ कि यसलाई अझ के भन्छ शक्ति सम्पन्न बनाएर त्यसलाई के भन्छ सुविधा सम्पन्न बनाएर पनि काम गर्ने अभियान अख्तियार दुरुपयोग निर्माण आयोगले गर्यो भने भ्रष्टाचारीहरूमाथि नियन्त्रण गर्न सकिन्छ।
तपाईँको विचारमा हाम्रो यो भ्रष्टाचार रोक्नको लागि कस्तो कानुन चाहिन्छ? अहिले कानुनको प्रतिपूर्ण छ?
होइन, सबैभन्दा पहिले त के भने अपराधीलाई, त्यो भ्रष्टाचार पनि अपराध नै हो, जुनसुकै किसिमको देशको कानुनको उल्लङ्घन गर्ने माथि राज्यले सख्त कारवाही गर्छ र म कारवाहीबाट बच्न सक्दिनँ भन्ने किसिमको कार्यक्रम र कामले त्यो अनुभूति दिलाउने काम राज्यले गर्नुपर्छ, जुन अहिले भइरहेको छैन। म जे गरे पनि हुन्छ भन्ने किसिमको अवस्था अहिले जुन छ, त्यसले गर्दाखेरि पनि यो भ्रष्टाचारलाई रोक्ने काम जुन हुनुपर्थ्यो त्यो हुन सकेको छैन।
मधेस प्रदेश, मधेसी जनता र पहाडी बीच अहिले भेदभाव रहेको अवस्था छ, अनि यसलाई कसरी त्यो नियन्त्रण गर्न सकिन्छ अनि तपाईँको यसमा भूमिका के रहन्छ अनि पार्टीको भूमिका के छ?
होइन, यो त मैले संसदमा पनि बोल्दै आएको कुरा हो कि एउटा समय थियो कि काठमाडौँबाट एउटा परिवारको राजदरबारै भनौँ न, राजदरबारबाट शासन व्यवस्था चल्ने थियो र केही हाली मुहाली त्यो शासन व्यवस्थामा एउटा वर्गको मात्रै थियो र वर्षौँदेखि यहाँका दलितहरू, मधेसीहरू, थारूहरू, जनजातिहरू अपहेलित थिए। राज्यमा यिनीहरूको पहुँच थिएन, शासन प्रणालीमा पहुँच थिएन। त्यसकारण त्यो विभेदलाई समाप्त गर्नको लागि र काठमाडौँ केन्द्रित शासन व्यवस्था, एउटा परिवारको हालीमुहाली, एउटा वर्गको हालीमुहाली जुन थियो त्यसलाई समाप्त गर्नको लागि पनि सङ्घीय लोकतान्त्रिक व्यवस्था जुन हामी संविधान सभाबाट जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन संविधान बनायौँ, त्यसले त्यो विभेदलाई कम गर्ने दिशामा कदम चल्यो। तर के छ भने अधिकार दिने ठाउँबाट अधिकार नदिने इच्छा मानिसको हुन्छ। यत्रो 10 वर्ष पनि यो हामी सङ्घीयता को निर्णय गरेर कार्यान्वयन गर्दाखेरि पनि यो सङ्घले प्रदेशहरूलाई दिने अधिकारहरू, प्रदेशहरूले काम गर्न सक्ने किसिमका कानुनहरू यो 10 वर्षमा पनि बन्न सकेको छैन। यो पनि यसले विभेद ल्याइरहेको छ, किनभने यो त्यसमा सबभन्दा बढी सङ्घीयताको आवाज उठाउने नै मधेसबाट उठेको थियो। त्यसकारण यो सङ्घीयतालाई जब हामी अधिकार सम्पन्न बनाएर यो मधेस प्रदेशको शासन व्यवस्था, मधेसी जनताहरूको चाहनाको जुन कामहरू छ त्यसले यहीँको सरकारले जब हेर्न थाल्छ, जब यो सङ्घीयता जब हामीले सफल बनाउन सक्छौँ कामको द्वारा, अनि यो विभेदहरू मिट्दै जान्छ। त्यो कुरा तपाईँले भन्नुभयो कि यो विभेदको जुन अवस्था थियो राणाकालदेखि यो प्रजा पञ्चायत व्यवस्थामा पनि, शाहवंशीय शासन व्यवस्थामा पनि यो विभेद हुँदै आएको थियो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनेपछि त्यसमा कमी आएको छ। तर जबसम्म शासन व्यवस्थामा हामी त्यस किसिमको वातावरण कि यो मधेसका नेताहरू, मधेसी जनताका छोराछोरीहरूले पनि जबसम्म शासन प्रणालीमा पुग्दैनन्, जबसम्म हामीले कानुन बनाउने र कानुनको पालना गराउने, नीति बनाउने र नीतिलाई कार्यान्वयन गर्ने ठाउँमा जबसम्म हामी पुग्दैनौँ, मधेसी जनता पनि पुग्दैन, तबसम्म यो के भन्छ विभेदको अवस्थालाई मात्र मुखले बोलेर समाप्त गर्न सकिन्छ। त्यसकारण त्यो कसरी त्यो शासन व्यवस्थामा पुग्ने, कसरी त्यो नीति निर्माण तहमा हामी पुग्ने र कसरी यो जनता को चाहना अनुसारका नीतिहरू निर्माण गर्ने, त्यो दिशामा लाग्नुपर्छ। र त्यसैले मैले भने कि जब यो संविधान बनिरहेको थियो, त्यो समावेशी संविधान मधेस मैले भनिरहेको कुराहरू पनि तपाईँहरूले त्यो बेलाको मिडियाहरूमा पनि आएको थियो, संसदको उसमा रेकर्डमा पनि छ कि मैले भनेको थिएँ कि यो संविधान बन्दाखेरि कि यो अधिकारको लागि लडाइँ भइरहेको छ, मधेसीहरूले अधिकार मागिरहेको छ, थारूहरू अधिकार मागिरहेको छ, जनजातिहरू अधिकार मागिरहेको, मुस्लिमहरूले अधिकार मागिरहेको छ। त्यो अधिकारको सवालमा अब यो दायाँ बायाँ गरेर अब यो जनताहरूलाई झुक्क्याएर हुनेवाला छैन, यो अधिकार लिइछाड्छ भनेर मैले संसदको रोस्टरमै भनेको थिएँ। र त्यसैले त्यो संशोधन नेपालको संविधानमा पहिलो संशोधन प्रस्ताव जुन पारित भयो, फरमुल्लाह मन्सुरले राखेको संशोधन प्रस्ताव कि मधेसी, दलित, जनजाति, थारू, मुसलमान, महिला लगायतका वर्गहरूलाई राज्यको हरेक अङ्गमा प्रतिनिधित्व र हकको अधिकार हुनेछ। सामाजिक न्यायको हक भन्ने दफा जुन छ, सामाजिक न्यायको हकको दफामा यो अधिकार जुन छ स्थापित भएको छ मैले राखेको संशोधन प्रस्तावमा। त्यसकारण मैले अधिकारबाट वञ्चित, शोषणमा परेको, विभेदमा पारिएको वर्गलाई यो देशको मूलधारमा राज्यले मान्नै पर्ने भन्ने ठाउँमा अधिकार सम्पन्न बनाउने काममा मैले संसदमा भूमिका खेलेको र मेरो जीवनको यो राजनीतिक जीवनको लोकतान्त्रिक लडाइँ जुन मैले भनेको छु, मेरो मुख्य लक्ष्य नै यही जुन तपाईँले भनिराख्नु भएको छ कि जुन विभेद छ, अधिकार छैन, त्यो अधिकार दिलाउनको लागि, त्यो विभेद मेटाउनको लागि मैले लागेको छु।
अहिलेसम्म के के अधिकार पाएको छैन हाम्रो मधेसी जनताको लागि? के के अधिकार पाएको छैन तपाईँको धारणा अनुसार?
अनि सबैभन्दा ठुलो कुरो त के हो भने मैले अहिले भर्खर पनि भने कि राज्यको सबै निकायमा शासन र प्रशासनमा मधेसी जनताले, मुस्लिमहरूले, थारूहरूले, दलितहरूले त्यो अधिकार पाएका छैनन्। त्यो अधिकारमा अरू कहीँ यो व्यवहारमा अहिले पनि त्यसलाई रोक्ने प्रयासहरू भइरहेछ। त्यसलाई जब हामीले त्यो शासनमा पहुँच जब हाम्रो पुग्दै जान्छ, जब न्याय प्रक्रियामा के भन्छ अधिकार दिने ठाउँमा र कार्यान्वयन गर्ने ठाउँमा जब हाम्रो पहुँच हुन्छ र क्षमतावान नेताहरू, सबभन्दा ठुलो कुरो के भने इमान्दार र क्षमतावान नेताहरू जब पुग्छन् अनि यो काम सरलतापूर्वक छिटोभन्दा छिटो हामी गर्छौँ।
अहिले संविधान संशोधन आवश्यकता छ कि छैन, अनि त्रुटि के के छ, यो प्रश्न एउटा गरिदिनुहोस्।
अहिले संविधान संशोधन त अहिले भर्खर हामीले एउटा इस्यु जुन उठायौँ, भ्रष्टाचारकै कुरा उठायौँ, त्यो भ्रष्टाचारमाथि कारवाही गर्नको लागि अहिलेको कानुन पर्याप्त छैन। मैले तपाईँले उदाहरण मात्रै दिएँ। त्यसकारण संविधान संशोधनको आवश्यकता छ। र मैले भने कि सबैभन्दा पहिलो आवाज म उठाउँछु संसदमा कि संविधानमा जहाँ जहाँ जनताका अधिकारहरू कुण्ठित गर्ने काम भएको छ त्यो कुराहरूको संविधान संशोधनद्वारा हामी समस्याको समाधान गरौँ। त्यस्तै अहिले भर्खर भन्नुभयो विभेदका कुराहरू छ, सङ्घीयता त भयो, तर सङ्घीयतालाई कार्यान्वयन हुन नदिने, सङ्घलाई अधिकार दिने काम जुन भएको छैन त्यो संविधान संशोधन गरेर त्यो अधिकार दिने काम चाहिँ सङ्घहरूलाई दिने काम छ। त्यसकारण धेरै विषयहरू छन् जसमा कि संविधान संशोधनको आवश्यकता छ र संविधान संशोधन गरेर यो सम्पूर्ण पहाड, मधेस, हिमालका जनताहरू, सबै वर्गका जनताहरूलाई कसरी अधिकार सम्पन्न बनाउन सकिन्छ, कसरी तिनीहरूको आर्थिक जीवन स्तर उठाउन सकिन्छ, कसरी उसको राज्यमा पहुँच बनाउन सकिन्छ, यो सबै कुराको लागि जहाँ जहाँ संविधानले अवरोध गरिरहेछ त्यो कुराहरूको अवरोध हटाउनको लागि पनि संविधान संशोधन जरुरी छ।
राजनीतिक समाज सेवा हो कि व्यवसाय? अनि
हेर्नुहोस्, अब अहिले व्यवसायको रूपमा मानिसहरूले हेरिरहेको छ, त्यसैले यो भ्रष्टाचार
काङ्ग्रेसभित्री पनि यस्तै छ अहिले अवस्था।
होइन। मैले भने नि, नेपाली काङ्ग्रेस पार्टीभित्र हामीले सङ्घर्षै गरेका, नेपाली काङ्ग्रेसले जनताका अनुकूल चलेन, भ्रष्टाचारको भयो, सुशासन भएन भन्ने आवाज उठाउँदाखेरि कांग्रेस त्यो सरकारमा थियो, सरकारले सम्बोधन गर्नु पर्थ्यो, कांग्रेसले सम्बोधन गर्नु पर्थ्यो, कांग्रेसले सम्बोधन गरोस् भनेर हामीले कुरा उठाएकै हो, लडेकै हो। तर हामीले नेतृत्व त्यो कुरा नमानेपछि नेपाली कांग्रेसलाई पहिले रूपान्तर गरौँ भनेर नेपाली कांग्रेसको विशेष महाधिवेशनको आह्वान गरेर नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट हामीले त्यो कुराहरू स्वीकार गरेर नेपाली कांग्रेसका नीतिहरू हामी निर्माण गरेका छौँ। त्यो नीतिहरू निर्माण जुन निर्णयहरू गरेका छ कि त्यसले त्यो दिशामा जो अवरोधहरू थियो त्यसलाई स्वीकार गरेर नेपाली कांग्रेसले नीतिमा परिवर्तन गरेको छ। र नेपाली कांग्रेसको यो देशको सबैभन्दा जति राजनीतिक पार्टी छ त्यसमा जनताको प्रति उत्तरदायी भिजन भएको र साहस भएको नेताको रूपमा स्थापित गगन कुमार थापालाई नेपाली कांग्रेसको सभापतिमा हामीले निर्वाचित गरेको छौँ। कांग्रेसभित्र पहिले हामी लडाइँ लड्यौँ कि नेपाली कांग्रेसमा रूपान्तरण गर्नु पर्यो अनि यो देशलाई रूपान्तरण गर्न सक्छौँ भनेर सोच बनाएर हामीले कांग्रेसलाई रूपान्तरण गरेका छौँ। र अहिले नेपाली कांग्रेस पार्टीले सर्वसम्मतिले गगन कुमार थापालाई प्रधानमन्त्रीको फेसको रूपमा अगाडि बढाएर कि नेपाली कांग्रेसको नेता, नेपाली कांग्रेसको सभापति, नेपाली कांग्रेसको प्रधानमन्त्रीको उम्मेदवार आउने दिनमा देशको प्रधानमन्त्री भएपछि यो जति समस्याहरू देशमा देखिएको छ त्यसको निराकरण राज्यद्वारा निराकरण गर्ने काम गगन कुमार थापाको नेतृत्वमा कांग्रेसले गर्छ भने कांग्रेसले यो पहलकदमी गरेको।
नेपाली कांग्रेसमा गुट उपगुट अहिले पनि अवस्था रहेको छ, त्यसबाट कति प्रभाव पर्छ?
नेपाली कांग्रेसको विशेष महाधिवेशन हुनुभन्दा पहिले नेपाली कांग्रेसमा गुटको अवस्था थियो, यसमा दुई मत छैन। तर अब नेपाली कांग्रेसको विशेष महाधिवेशन भएपछि नेपाली कांग्रेसमा गुट छैन। गगन कुमार थापाको नेतृत्वको
तर अहिले पनि देउवाजीको समूहको पनि गुट छ नि अहिले भित्रकामा कांग्रेसभित्र,
होइन, अब नेपाली कांग्रेस पार्टीमा त्यो समूह छैन, गुट छैन। मैले भने नि नेपाली कांग्रेस पार्टीमा गगन कुमार थापाको नेतृत्वमा उनको नेतृत्वलाई मान्ने गुट मात्रै गुट छ भन्नुहोस् कांग्रेसमा, अर्को कुनै गुट छैन। र अब नेपाली कांग्रेस यो गुटको आधारमा चल्ने छैन, नेपाली कांग्रेसको रूपमा चल्नेछ। विशेष महाधिवेशनको सन्देश नै हो कि नेपाली कांग्रेसको गुटहरूलाई समाप्त गरेको छ।
तर अहिले असन्तुष्टि भएको छ, त्यो चुनावमा सहयोग गर्छ।
अहिले एउटा कुरा त के छ भने नेपाली कांग्रेस पार्टीको म सदस्य हुँ, नेपाली कांग्रेस पार्टीमा मलाई बस्नु छ, नेपाली कांग्रेसको म नेता हुँ भन्ने नेपाली कांग्रेसका बुझ्नेले यो चुनावमा नेपाली कांग्रेसको उम्मेदवारहरूलाई देशभर मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ, खट्नुपर्छ र खट्छन् होला, मैले खट्छन् भन्ने मैले विश्वास ल्याउँछु। अब कोही मान्छे कांग्रेसमै म रहँदिनँ, म कांग्रेस पार्टीमा छैन भन्ने कुरा अलग। र अस्ति मात्रै मध्य प्रदेशको नेपाली कांग्रेसको कार्य समितिमा सभापति गगन कुमार थापाले सम्बोधन गरेको लाइभहरू नै आइरहेको थियो, मैले पनि हेरेको थिएँ कि हिजो हामीले नेपाली कांग्रेसमा अनुशासन समितिमा गुटको प्रतिनिधित्व गराएर अनुशासन लगाउन खोज्थ्यौँ, तर लाग्थ्यो, किनभने प्रत्येक गुटवालाले आफ्ना मान्छेहरूलाई बचाउने काम गर्थे, अनुशासन भङ्ग गरेकालाई बचाउने काम गर्थे। अब नेपाली कांग्रेसमा एउटै गुट छ नेपाली कांग्रेस, त्यसकारण अब कसैले यो सोचिरहेको छ कि मलाई कसैले बचाइदिन्छ र त्यस किसिमले प्रभाव हुन्छ भने त्यो हुँदैन भनेर अस्ति मात्रै गगन कुमार थापाले त्यो कुराहरू भन्नुभएको छ। त्यो कांग्रेसको सभापतिले भनेको कुरा हो, कांग्रेस पार्टीले भनेको कुरा हो। त्यसकारण अब यो चुनावमा जो कांग्रेस हुन्छ उसको लागि, जो कांग्रेस हुन्छ उसको लागि कांग्रेसको उम्मेदवार उसको उम्मेदवार हो, ऊ स्वयं उम्मेदवार हो। त्यसकारण नेपाली कांग्रेसका 10 लाख क्रियाशील सदस्य र लाखौँ लाख नेपाली कांग्रेसका शुभचिन्तक समर्थक मतदाताहरू नेपाली कांग्रेसको उम्मेदवारलाई जिताउनको लागि आउने फागुन 21 गतेको निर्वाचनमा रुख चिन्हमा मतदान गरेर, रुख चिन्हको प्रचार गरेर, उम्मेदवारको प्रचार गरेर नेपाली कांग्रेसको सरकार बनाउने जुन अभियान छ कि अबको सरकार गगन कुमार थापाको नेतृत्वको सरकार हुने भनेको छ कांग्रेसले।
त्यो दिशामा काङ्ग्रेसका सबै लाग्छन् भन्ने मेरो विश्वास छ।
नेपाली काङ्ग्रेसबाट यो 3 नम्बर क्षेत्रमा नयाँ युवाको पालो कहिले आउँछ?
अब तपाईँले कसलाई युवा भन्नुहुन्छ त्यो त मलाई थाहा छैन। अब बारा जिल्लामा अहिले तपाईँको 4वटा निर्वाचन क्षेत्रमा 4जना उम्मेदवार छन्। त्यो चारैजना विभिन्न उमेर समूहका छन्। कोही 5 वर्ष कसैभन्दा कान्छो होला, 5 वर्ष जेठो होला, र त्यसमा सबैभन्दा बढी उमेरको मै छु। त्यो यो क्रमबद्ध रूपमै जाने कुरा हो। अब आउने चुनावहरू त अब हामी त लड्दैनौँ है, त्यसकारण अब म पछिको अब अर्को चुनावमा त फेरि कोही नयाँ साथीहरू आउनुहुन्छ। तपाईँ आउनुहोस् काङ्ग्रेसमा, तपाईँ काम गर्नुहोस्। अब यसपछिको सांसद तपाईँ हुनुहुन्छ, तपाईँ युवा हुनुहुन्छ, त्यसकारण युवाको पालो अब अर्कोचोटि।
अनि यसपछि अब चुनावपछि हाम्रो जुन आउँछ त्यो काङ्ग्रेसले 2/3 बहुमत ल्याउन सक्छ कि सक्दैन, के छ धारणा यसमा तपाईँको?
होइन, काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ, काङ्ग्रेसको नेतृत्वमा सरकार होइन।
फेरि गठबन्धनबाट जनता सन्तुष्टि हुन्छ?
एउटा कुरा के छ भने, एउटा कुरा के भयो भने नेपाली काङ्ग्रेसले महासमितिबाट के निर्णय गर्यो भने कि चुनावभन्दा पहिले नेपाली काङ्ग्रेस कसैसँग पनि गठबन्धन गर्दैन भनेर हामीले पारित गर्यौँ। एउटा षड्यन्त्र हुँदै थियो यो चुनावमा पनि गठबन्धन सुन्नुहोस् न, त्यो चुनाव सुन्नुहोस् न, हुन्छ।
फेरि 2/3 बहुमत आएन भने सरकार कसरी बन्छ त?
त्यसकारण एउटा नेपाली काङ्ग्रेस पार्टी मात्रै छ, याद गर्नु होला, तपाईँको यो लोकप्रिय मिडियाको द्वारा भन्दैछु कि 165 निर्वाचन क्षेत्रबाट नेपाली काङ्ग्रेस पार्टी मात्रै चुनाव लडिरहेको छ, कसैसँग गठबन्धन गरेको छैन। बरु नेपालका अरू जति राजनीतिक पार्टी यो चुनावमा चुनाव लड्दैछन् तिनीहरू कसै न कसैसँग गठबन्धन गरेका छन्। भनेपछि काङ्ग्रेसले गठबन्धन गर्दैन भनेर जुन निर्णय गरेको थियो त्यो अनुसार यो चुनावमा कसैसँग गठबन्धन गरेको छैन। एक, अब नेपालको संविधान अनुसार म अरू जस्तो झुटो बोलेर हिँड्ने मान्छे होइन। नेपालको जुन संविधान छ त्यो संविधानले दुई किसिमका, हाम्रो जुन निर्वाचन प्रणाली छ, एउटा प्रत्यक्ष निर्वाचन प्रणाली छ, 165 निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचन प्रणाली छ भने हाम्रो 110वटा निर्वाचन सांसदको पद जुन छ त्यो समानुपातिक प्रणाली। त्यसकारण दुईटै प्रणालीबाट काङ्ग्रेस या कसैले 2/3 बहुमत आउँछ भनेर भन्छ भने अलिक कठिन हुन्छ। तर जुन किसिमको लहर काङ्ग्रेसको पक्षमा देखिएको छ, देशभरिमा जुन उत्साह देखिएको छ, रूपान्तरित काङ्ग्रेस, गगन कुमार थापाको नेतृत्वको काङ्ग्रेसले यो देशको कायापलट गर्छ। यो देशमा अहिले भएका सबै समस्याहरूको समाधान गर्न क्षमता यो गगन कुमार थापाको नेतृत्वको काङ्ग्रेससँग छ, गगन कुमार थापासँग छ। एउटा देशभरि जुन लहर आएको छ त्यो लहर जुन हामी देखिरहेछौँ, पहाडमा, मधेसमा, हिमालमा जुन देखिरहेछौँ, त्यो हिसाबले के छ भने काङ्ग्रेसको सरकार बन्छ।
अनि यसपालिको निर्वाचनमा हाम्रो काङ्ग्रेसको एजेन्डाहरू के के छ त्यो?
काङ्ग्रेसको घोषणापत्र आउँदैछ। यो मैले भने नि, मेरो एजेन्डा जुन छ त्यो काङ्ग्रेसकै एजेन्डा हो यहाँको जनताको लागि।
हो, त्यही त,
र राष्ट्रिय स्तरका जुन एजेन्डाहरू छन् काङ्ग्रेसको घोषणापत्र आउँदैछ। त्यो घोषणापत्र हामीले होइन, काङ्ग्रेसको घोषणापत्रहरू जब आउँदैछ त्यो पछि त्यसपछि तपाईँसँग फेरि त्यस विषयमा छलफल हुन्छ।
त्यसमा के के छ अलिकति संक्षेपमा भनिदिनु पर्यो। अनि यो 3 नम्बर क्षेत्रको जनताले तपाईँले अब के भन्न चाहनुहुन्छ लास्टमा?
आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूसँग कि मैले जीवनमा जनतालाई देशको मालिक बनाउनको लागि जुन राजनीतिक लडाइँ लडेको छु, राजनीति गरेको छु र जनताको प्रतिनिधिको हैसियतले इमान्दारीपूर्वक जनताको सेवा गरेको छु, त्यो कारणले र आउने दिनमा यो नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो क्षेत्रका मतदाता दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ उहाँहरूको समस्या जुन छ, किसानको जुन समस्या छ, युवाहरूको जुन समस्या छ, बेरोजगार युवाहरूको जुन समस्या छ, शैक्षिक क्षेत्रमा जुन विकास गर्ने कुराहरू छ, यो सबै क्षेत्रमा काम गर्ने क्षमता, राज्यको ध्यान आकृष्ट गर्ने क्षमता, संसदमा यहाँका कुराहरूलाई प्रस्तुत गर्ने क्षमता मसँग भएको कारणले र जनतामा सरलताको साथ जनताको बिचको म मान्छे भएकोले मलाई यो निर्वाचनमा तपाईँहरूको मतको मलाई आवश्यकता छ, तपाईँहरू मलाई सहयोग गर्नुहोस्, मतदान गर्नुहोस् र 21 गते हुने निर्वाचनमा नेपाली कांग्रेसको रुख चिन्हमा मतदान गरेर मलाई विजयी गराउने, आफ्नो सेवक बन्ने अवसर दिनुहोस्, यही कुराहरू आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, अहिले म नेपाली कांग्रेसको सहमहामन्त्री फरमुल्लाह मन्सुरज्यूसँग कुराकानी गर्दै थियो। अब उहाँलाई यस कार्यक्रमबाट बिदा लिन्छु।